आजको समयमा पनि हामीले धेरै विश्वासीहरूलाई भूत, प्रेत, जादु टोना आदिको डरमा बाँचिरहेको भेटाउँछौँ। कोही कोही त यसको डरले गर्दा रातिमा निदाउन पनि सक्दैनन्। कतिले फेरि यी सबैको समाधान तान्त्रिक झाँक्री र पुजारी कहाँ गएर खोज्ने गर्दछन्। तर प्रश्न उठ्छ कि यस्तो डरबाट हामीले मुक्ति पाउँछ त? यूहन्ना 8:32 भन्दछ, तब तिमीहरूले सत्य के हो जानेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनेर। तसर्थ यदि हामीले परमेश्वरको वचनमा विश्वास गर्यौँ भने हाम्रो जीवनबाट डर हटेर जान्छ। आज हामी बाइबलका पाँचवटा शक्तिशाली पदहरू हेर्नेछौँ जसले हामीलाई भूत प्रेतको डरबाट मुक्त गर्नेछ र आत्मिक रूपमा अझ सशक्त बनाउनेछ। पहिलो पद चाहिँ दोस्रो तिमोथी 1:7 हो। त्यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो कि डर चाहिँ परमेश्वरबाट आउँदैन, यो परमेश्वरले तपाईँ हामीलाई दिनुभएको होइन, तर परमेश्वरले हामीलाई त शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यसकारण तपाईँ हामी भूत प्रेतसँग डराउने होइन, तर हामी चाहिँ परमेश्वरको शक्ति र प्रेममा हिँड्नु पर्दछ। डर चाहिँ तपाईँलाई अगाडि बढ्नबाट रोक्ने शैतानको सबैभन्दा ठुलो हतियार हो। यदि तपाईँ डराएर जिउनुहुन्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न, जसको कारणले गर्दा शैतानले तपाईँलाई डरले आक्रमण गरिरहेको हुन्छ। यसकारण नडराउनुहोस्। यदि तपाईँमा भूत प्रेतको डर छ भने तपाईँले यस पदलाई बारम्बार बोल्नुहोस्, परमेश्वरले मलाई डरको आत्मा दिनुभएको होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर। त्यो डर चाहिँ तपाईँको जीवनबाट हटेर जानेछ। डरको उल्टो चाहिँ विश्वास हो कि यदि हामी परमेश्वरको वचनमा विश्वास गरेर जिउने निर्णय गर्छौँ भने डर चाहिँ हराएर जानेछ। तर हामी डरदेखि डराएर भाग्छौँ भने हामी अझ बढी समस्यामा पर्ने सम्भावना हुन्छ। यसकारण नडराउनुहोस्, निडर भएर यस पदलाई स्वीकार गर्नुहोस् र विश्वासमा उभिनुहोस् र ती सबै डर चाहिँ तपाईँको जीवनबाट हटेर जानेछ। दोस्रो पद हामी हेर्नेछौँ, त्यो चाहिँ याकुब 4:7 हो। त्यहाँ यसरी लेखिएको छ, यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ भनेर। भूत प्रेतको डर चाहिँ शैतानको एउटा चाल हो जसले तपाईँलाई अगाडि बढ्न दिँदैन तर तपाईँको जीवनलाई कुजो बनाइदिन्छ। तर यदि तपाईँ परमेश्वरको अधीनमा बसेर दियाबलसको विरोध गर्नुहुन्छ, त्यो डरको विरोध गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको जीवनबाट हटेर जानेछ। तर यदि तपाईँ परमेश्वरको अधीनमा नबसी डरको विरोध गर्न लाग्नुभयो, दियाबलसको विरोध गर्न लाग्नुभयो भने त्यो चाहिँ हट्दैन है। सानो पहिलो कुरा तपाईँ हामीले आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। त्यसपछि हाम्रो जीवनमा आउने जुनसुकै प्रकारका डर किन नहुन् तिनीहरूको विरुद्धमा तपाईँ उभिनुहुन्छ भने ती सबै कुरा हटेर जानेछन्। आफूलाई परमेश्वरको अधीनमा राख्नु भनेको चाहिँ परमेश्वरको अधीनताको जीवन जिउनु हो, उहाँको आज्ञाकारी भएर जिउनु हो, त्यसै गरी पवित्र जीवन जिउनु हो। यदि हाम्रो जीवन यस्तो छ भने हामीले शैतानलाई अथवा डरलाई येशूका नाममा इन्कार गर्छौँ भने त्यो चाहिँ हाम्रो जीवनबाट हटेर जानेछ। यसकारण तपाईँले यो पद पनि पढ्न सक्नुहुन्छ है। तेस्रो पद चाहिँ पहिलो यूहन्ना 4:4 हो। त्यहाँ यसरी लेखेको छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हो र तिमीहरूमाथि विजय भएको छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ भनेर। हामीभित्र हुनुहुने प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। संसारमा को छ? शैतान र त्यसका दूतहरू छन्। तिनीहरूभन्दा महान र शक्तिशाली हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले क्रुसमा शैतान र त्यसका सबै दूतहरूलाई हराइसक्नु भएको छ। यसकारण शैतानको भन्दा ठुलो शक्ति त हामीभित्र छ कि हामी बाहिर जस्तो सुकै कमजोर देखे तापनि भित्रबाट हजारौँ गुणा शक्तिशाली छौँ। यसकारण तपाईँ हामी भूत प्रेतदेखि डराउनु पर्दैन। तिनीहरूको सम्पूर्ण शक्तिमाथि येशूले हामीलाई अधिकार दिइसक्नु भएको छ। तपाईँ भूत प्रेतदेखि डराउने होइन कि भूत प्रेत तपाईँदेखि डराउनु पर्छ। अहिले चाहिँ उल्टो भइरहेको छ, विश्वासीहरू भूत प्रेतदेखि, जादु टुनामुनादेखि डराइरहेका छन्। वास्तवमा ती सबै कुरा चाहिँ तपाईँदेखि डराउनु पर्ने हो। यसकारण तपाईँ डराउन आवश्यक छैन, निडर भएर उभिनुहोस्, किनभने तपाईँभित्र हुनुहुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। चौथो पद चाहिँ भजन 91:10 र 11 हो। त्यहाँ यसरी लेखेको छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ भनेर। परमेश्वरका स्वर्गदूतहरू तपाईँको वरिपरि छन्। यसकारण तपाईँको नजिक कुनै दुष्ट शक्ति आउन सक्ने छैन। यसकारण नडराउनुहोस् है। हो, भूतप्रेतले तपाईँलाई डर देखाउन, तर्साउन खोज्दा, तर पनि तपाईँ यदि विश्वासमा दरिलोसँग उभिनुहुन्छ भने ती सबै डरका कुराहरू तपाईँको जीवनबाट हटेर जानेछ। परमेश्वरलाई आफ्नो शरणस्थान बनाउनुहोस्, उहाँसँग घनिष्ठताको सम्बन्ध जिउनुहोस्। यसले तपाईँलाई ती सबै डरहरूमाथि विजय दिनेछ। हामी डराउन आवश्यक छैन। हाम्रो वरिपरि चाहिँ स्वर्गदूतहरू छन्। परमेश्वरले हाम्रो वरिपरि आफ्नो स्वर्गदूतहरूलाई खटाएर हामीलाई सुरक्षा दिइरहनु भएको हुन्छ। तर पनि हामी डराउँछौँ। हामी डराउन आवश्यक छैन, किनभने परमेश्वरका स्वर्गदूतले हामीलाई घेरिरहेका हुन्छन् भन्ने कुरा हामीले विश्वास गर्नुपर्दछ। पाँचौँ पद चाहिँ मत्ती 28:20 हो। त्यहाँ यसरी लेखेको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छु भनेर। प्रभु येशू युगको अन्तसम्म हाम्रो साथमा हुनुहुन्छ। यदि उहाँ हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई के को डर? यसकारण तपाईँ हामी डराउनु हुँदैन, चाहे भूत होस्, चाहे प्रेत होस्, चाहे कसैले तन्त्र मन्त्र हाम्रो विरुद्धमा किन प्रयोग नगरोस्, कुनै कुरादेखि हामी डराउनु पर्दैन, किनभने येशू हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले कहिले पनि त्याग्नुहुन्न। यदि तपाईँ डराउनु नै हो भने परमेश्वरसँग डराउनुहोस्, अरू कुनै कुरादेखि डराउन आवश्यक छैन। दाउदले भजन सङ्ग्रह 23 भन्छन् नि, मृत्युको अन्धकारमा घाँटी भएर जानु पर्यो तापनि म कुनै खतरादेखि डर्दैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर। यसकारण हामी डराउन आवश्यकता छ, किनभने येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। यो कुरामा हामीले विश्वास गर्यो भने हाम्रो जीवनमा जस्तोसुकै डरहरू भए तापनि त्यो हटेर जानेछन्। यसकारण भूत प्रेतको डरमा होइन, तर परमेश्वरको वचनमा विश्वास गरेर जिउन सिकौँ। यदि तपाईँले यी 5 पदहरू नियमित रूपमा पढ्नुभयो र तिनमा मनन गर्नुभयो भने तपाईँको जीवनबाट यी सबै डरहरू हटेर जानेछन्। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियो भेट्न चाहन्छु। सबैलाई जय मसीह।